The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा उम्मेद्वार लक्षित बम विस्फोटका घटनाले चुनावी वातावरण बिथोलिएको छ। कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, माओवादीका कृष्णबहादुर महरा र वर्षमान पुन तथा एमाले नेता शेरधन राई जस्ता नेताहरू विस्फोटको निशानामा परिसकेका छन्। अन्य कैयौं कार्यकर्ता र सर्वसाधारण समेत विस्फोटमा परी घाइते भएपछि निर्वाचन सुरक्षाप्रतिको आशंका बढेको छ। कार्यक्रमको पहिलो खण्डमा आज हामी एम्बुसको निशानामा परेका एमाले नेता एवं भोजपुरका प्रदेशसभा उम्मेद्वार शेरधन राईसँग विस्फोटको घटनापछि उत्पन्न त्रास र जिल्लाको सुरक्षा अवस्थाबारे कुराकानी गर्दैछौँ। कार्यक्रमको दोस्रो खण्डमा चुनावमा सुरक्षा वातावरण कसरी भइरहेको छ, प्रहरी नायब महानिरीक्षक मनोज न्यौपाने हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। समय अभावका कारण आज हामी तपाईँ श्रोताका प्रश्न लिन असमर्थ हुनेछौँ। कृपया कार्यक्रम सुनेर साथ दिनुहोला। कार्यक्रमको पहिलो खण्डमा कुराकानीका लागि एमाले नेता एवं भोजपुरबाट प्रदेशसभा उम्मेद्वार शेरधन राई अहिले हाम्रो टेलिफोन सम्पर्कमा कुराकानीका लागि आइसक्नु भएको छ। राईजी नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। हेलो,
हजुर, धन्यवाद।
तपाईँ आफै बम विस्फोटको निशानामा पर्नुभयो, निर्वाचन पूर्व सन्ध्यामा चुनावी वातावरण भयरहित बनेको छ, कस्तो लागिरहेको छ?
म आफ्नो निर्वाचन क्षेत्रमा एउटा चुनावी सभालाई सम्बोधन गर्न जाँदै गर्दा बिहान 10 बजे म माथि यो गएको 28 गते साङ्घातिक हमला भयो। एकैचोटि बम र 10 राउन्ड गोली म चढेको गाडीमाथि प्रहार भयो। भाग्यवश हामी बच्न सफल भयौँ। यस पश्चात जिल्लामा म माथि भएको घटनाका कारण गम्भीर प्रश्नहरू अहिले चाहिँ उठिराखेका छन्। खास गरेर यो घटना कतै निर्वाचन बिथोल्न चाहनेहरूले योजनाबद्ध रूपमा, सुनियोजित रूपमा उम्मेदवारहरूको हत्या गर्ने योजनाका साथमा म माथि आक्रमण भएको हो कि भन्ने पनि अनुमान अहिले सबैले गरिरहेको चाहिँ अवस्था छ। अर्कोतर्फ मेरो आफ्नो चाहिँ लोकप्रियता र म प्रदेश सभामा चुनाव लडिराखेको छु र मैले भनि पनि सकेको छु कि भावी प्रदेश नम्बर 1 को मुख्यमन्त्रीको रूपमा मैले आफ्नो दावी सार्वजनिक गरिसकेको छु। मैले निर्वाचन जित्ने कुरा पक्का पक्की छ। यो अवस्थामा मलाई तलै रोक्नको निम्ति सुनियोजित रूपमा आपराधिक समूहहरू खडा गरेर म माथि आक्रमण भएको हो कि भन्ने पनि एउटा अनुमान अहिले सर्वत्र भइराखेको छ। अर्को कुरा, म माथि एक वर्ष अगाडिदेखि नै मेरो व्यक्तिगत राजनीतिक जीवन समाप्त गर्न एउटा आपराधिक गिरोह विभिन्न प्रपञ्चहरूका साथमा अनेक रङ रूप र भेषहरूमा चाहिँ सक्रिय रहेको सूचनाहरू मैले पाइराखेको छु। त्यो समूहले म माथि आक्रमण गरेको पनि हुनसक्छ। जे होस्, यो महानिर्वाचनमा यस प्रकारको
तपाईँले यसो भनिरहँदाखेरि राईजी, जस्तो तपाईँको चाहिँ निशाना चाहिँ कता तर्फ हो? जस्तो तपाईँ राजनीतिमा लामो समयदेखि हुनुहुन्छ, त पार्टीभित्रैबाट हो अथवा बाहिरबाट के हो यो?
मैले निष्ठाको
तपाईँले मलाई प्रदेशको मुख्यमन्त्री बन्न नदिने षड्यन्त्र अनुरूप भन्नुभएको छ, यो भने त पार्टीबाटै हुन सक्ने सम्भावना रह्यो होइन?
म माथि कुनै यो राजनैतिक आक्रमण भएको होइन, कसैले जिम्मा पनि अहिलेसम्म लिएको छैन। यसकारणले यो रहस्यमय पनि बनिराखेको छ। म एउटा निष्ठाको राजनीति गरिराखेको, नैतिक एउटा मूल्यको इमानको राजनीति गरिरहेको एउटा राजनीतिकर्मी हो।
तपाईँको शङ्का चाहिँ कतातर्फ हो राईजी?
हजुर,
तपाईँको शङ्का चाहिँ कतातर्फ हो भन्न खोजेँ मैले।
मैले दुईटा कुरातर्फ मेरो चाहिँ मैले चाहिँ अनुमान गरेको छु कि मेरो एउटा लोकप्रियताको कुरा, मेरो चुनाव जित्ने पक्का पक्की भएको कुरा र भावी मुख्यमन्त्रीको रूपमा मैले आफूलाई प्रस्तुत गरिसकेको अवस्थामा मलाई तलै सिद्ध्याउनको निम्ति गरिएको एउटा डरलाग्दो यो योजना अन्तर्गत भएको एउटा चाहिँ घटना हुनसक्छ या आक्रमण हुनसक्छ।
जस्तै? हजुर
अर्को चाहिँ मैले भने एक वर्ष अगाडिदेखि एउटा आपराधिक समूह गृह धेरै ठुलो धनराशि खर्च गरेर त्यो सक्रिय छ, त्यो विभिन्न नाममा प्रकट पनि हुने गरेको छ।
हजुर हजुर।
त्यसकारण त्यो तहबाट चाहिँ कसैको टाउकोमा दोष थोपर्न सकिन्छ भनेर उपयुक्त समय उपयुक्त ठाउँको छनौट गरेर म माथि आक्रमण भएको पनि हुनसक्छ। अर्को देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू अहिले छटपटाइराखेका छन्, उनीहरू सलबलाइराखेका छन्, निर्वाचन रोक्न सकिन्छ कि बिथोल्न सकिन्छ कि भन्ने दाउमा पनि छन्, त्यो पनि हामीले अनुमान गरिराखेका छौँ।
घटनाको परिदृश्य केलाउने हो भने चाहिँ हजुर, घटनाको परिदृश्य केलाउने हो भने भोजपुरमा अलिकति फरक छ।
त्यसकारण त्यो तहबाट पनि म माथि भएको आक्रमण हुनसक्छ।
अन्य ठाउँमा बम विस्फोटका निशानामा नेताहरू परेका छन्।
तपाईँको क्षेत्रमा चाहिँ तपाईँमाथि गोली प्रहार समेत भएको भन्ने सुन्नमा आएको छ, खास भएको चाहिँ के थियो त्यहाँ?
म यो सिक्तेल गुम्बादेखि 1 किलोमिटर माथि म जाँदै गर्दा एउटा टर्निङ पोइन्टमा म चढेको गाडीले राम्रो मोड नलिसकेको अवस्थामा एकैपटक ढुङ्गा, ठुलो ढुङ्गा तल खसालियो। त्यसपछि अगाडिको सिसाको भागमा बम प्रहार गरियो, एकैचोटि 10 राउन्ड गोली फायरिङ गरियो, प्रहार गरियो। यस प्रकारको घटना यो ठाउँका ठाउँ मेरो ज्यान लिने गरिकन भौतिक रूपमा चाहिँ सिद्ध्याउने गरिकन आक्रमण भएको छ। यसको आजसम्म कसैले पनि जिम्मेवारी लिएको छैन। त्यसकारणले यो घटना अझ गम्भीर एउटा चाहिँ रहस्यको चाहिँ विषय बनिराखेको छ। हामीले सरकारलाई भनेका छौँ कि यो घटनाका दोषीहरूलाई खोजी गर्ने कुरा, पत्ता लगाउने कुरा, छानबिन गर्ने कुरा र कारबाहीको कठघरामा उभ्याउने कुराका निम्ति चाहिँ हामीले सरकारलाई भनेका छौँ र एउटा उच्चस्तरीय छानबिन समिति बनाउनको निम्ति समेत हामीले जिल्लाका सबै दलहरूको तर्फबाट, उम्मेदवारहरूको तर्फबाट हामीले साझा एउटा स्टेटमेन्ट जारी गरेर हामीले माग पनि गरिसकेका छौँ। तर अहिले सरकार देशभरि यस्ता घटनाहरू भइराखेको छ, सरकार मूक दर्शक बनेर बसेको अवस्था छ।
तपाईँले त व्यक्तिगत सुरक्षाका लागि पनि हजुर सुरक्षाकर्मी राख्नु भएको थियो होइन?
मेरो पर्सनल सेक्युरिटी अफिसर हुनुहुन्थ्यो, उहाँ घाइते पनि हुनुभयो। यस्तो खालको चाहिँ यो घटना घटिसकेको चाहिँ अवस्थामा र देशमा अहिले विभिन्न खालका घटनाहरू हामीले सुनिरहेका छौँ। तर यो घटना गम्भीर प्रकृतिको छ। म माथि भएको आक्रमण यो बिल्कुलै एउटा आपराधिक एउटा चाहिँ योजनाका साथमा मलाई भौतिक रूपमा चाहिँ समाप्त गर्ने हिसाबमा चाहिँ भएको यो आक्रमण छ।
शान्ति सुरक्षा कायम गर्न सरकार पनि चुक्यो भन्ने तपाईँहरूको ठम्याइ पनि हो नि होइन?
सरकार त सम्पूर्ण रूपमा चुकिराखेको छ। एउटा आशंका सर्वत्र, अहिले पनि म आफ्नो चुनावी क्षेत्रमा जनताहरूकै बिचमा छु, यति बेला पनि म त्यो घटनाबाट अलिकति पनि विचलित छैन। हामी यो देश बनाउन लागेका हौँ, यो देश निर्माण गर्न लागेका हौँ। हामी यस्ता घटनाहरूबाट हामी विचलित हामी हुँदैनौँ। म अलिकति पनि हतोत्साहित छैन। म अहिले पनि जनताहरूको बिचमा छ। जनताहरूको प्रश्न छ, कतै यो वर्तमान सरकार नै यस्ता घटनाहरू घटाएर निर्वाचन गर्न नचाहिरहेको त छैन भन्ने प्रश्न मतदाताले गरिरहेका छन्, जनताले गरिरहेका छन्। यस्तो अवस्थामा अहिले यो सरकार, वर्तमान सरकार कतै निर्वाचन आफै मतलब गर्न चाहिरहेको त छैन भन्ने एउटा चाहिँ स्वाभाविक अनुमान सबैले चाहिँ गर्ने स्थिति छ। अहिले शान्ति सुरक्षाको यो खालको जुन एउटा चाहिँ लापरवाही छ, जुन खालको चाहिँ यो एकदम संवेदनशील एउटा चाहिँ हीन एउटा जुन अवस्था अहिले देखा परेको छ, त्यस प्रकार अहिलेको वर्तमान सरकारप्रति नै पनि एउटा गम्भीर जनताको जुन आशंका छ।
राजीव, जस्तो उम्मेद्वार नै यतिखेर तपाईँहरू जस्ता उम्मेद्वार नै सुरक्षित हुनुहुन्न, मतदाता चाहिँ यो निर्वाचनप्रति भएर तपाईँले चाहिँ मतदान केन्द्रमा जाने, मतदानमा सहभागी हुने चाहिँ सुरक्षित वातावरण हुन्छ भनेर कसरी विश्वास गर्ने?
अहिले त्यही त योजनाबद्ध रूपमा उम्मेद्वारहरूलाई पनि आक्रमण गर्ने, हत्या गर्ने, विभिन्न हिसाबले चाहिँ तर्साउने, सँगसँगै मतदाताहरूलाई समेत आतङ्कित तुल्याउने हिसाबका घटनाहरू अहिले देशभरि चाहिँ भइराखेको देखिन्छ। यसबाट हामीले के अनुमान गर्न सकिन्छ भने यो निर्वाचनबाट कतिपय शक्तिहरू चाहिँ अत्तालिराखेका छन्, विक्षिप्त चाहिँ बनिराखेका छन्।
हजुर हजुर,
हामीले यसपटक दुई ठुला कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिएर अन्य साना प्रगतिशील वामपन्थी शक्तिहरूलाई समेत एक ठाउँमा लिएर हामीले यो मुलुकलाई बलियो र स्थिर सरकार दिने हामीले घोषणा गरेका छौँ। हामीले एउटै घोषणापत्र हामीले चाहिँ तयार गरेका छौँ र त्यस प्रकार हामीले देशलाई स्थिरताको बाटोमा लानको निम्ति, शान्तिको बाटोमा लानको निम्ति, सुरक्षा र सुशासनको बाटोमा लानको निम्ति र विकास र समृद्धिको एजेन्डालाई तीव्र गतिमा लिएर जानको निम्ति हामीले जे उद्घोष गरिरहेका छौँ, हामीलाई भनिँदैछ कि लोकतान्त्रिक गठबन्धनधारी दलहरूले कि कम्युनिस्ट अधिनायकवाद लाद्नको निम्ति यस प्रकारको गठबन्धन भइराखेको छ भन्दै अहिले जुन प्रकारको चाहिँ गलत अफवाहहरू फैलाउने कामहरू भइराखेको छ, यसबाट बुझिन्छ कि अहिलेको वाम गठबन्धनको लहर देशव्यापी जनतामा पैदा भएको उत्साह र जताततै वाम गठबन्धनका उम्मेदवारले जित्ने सुनिश्चितता देखेको अवस्थामा कतिपय शक्तिहरू चाहिँ विक्षिप्त भनेर अहिले यो निर्वाचनलाई बिथोल्नको निम्ति, यो निर्वाचन हुन नदिनको निम्ति षड्यन्त्रका तानाबानाहरू बुनिरहेका छन् र त्यस अन्तर्गत नै यस्ता घटनाहरू घटिरहेका छन् भन्ने पनि अनुमान गर्न सकिने अहिले स्थिति बनिराखेको छ।
जस्तो तपाईँ भोजपुरमा हुनुहुन्छ, लामो समयदेखि भोजपुरमा चुनावी गतिविधिमा प्रचार प्रसारमा लागिरहनु भएको छ। भोजपुरको सुरक्षा अवस्था अहिले तपाईँप्रति घटना भइसकेपछिको अवस्था कस्तो छ? प्रमुख जिल्लाधिकारी, जिल्ला सुरक्षा संयन्त्र लगायतसँग तपाईँहरू अब नयाँ सुरक्षा अवस्था कस्तो बनाउने भन्ने विषयमा केही छलफलहरू गर्नुभएको छ?
हामीले भोजपुरको सुरक्षा प्रबन्धको बारेमा यो घटना पश्चात हामीले दलहरूको बैठक पनि हामीले बसायौँ, हामीले उम्मेदवारहरूको बीचमा पनि हामीले गम्भीरतापूर्वक छलफल चलायौँ र जिल्ला प्रशासन यहाँको सुरक्षा निकाय अलिकति गम्भीर नबनिराखेको हो कि संवेदनशील नभइराखेको हो कि भन्ने जस्तो एउटा महसुस भइराखेको कुरा पनि व्यक्त भएको हुनाले हामीले तत्कालै जिल्लाको सुरक्षा संयन्त्रसँग हामीले छलफल चाहिँ गरेर जिल्लाको सुरक्षा व्यवस्थालाई अलिकति चाहिँ ठिक ढङ्गले अगाडि बढाउने, उम्मेदवारहरूको सुरक्षाको कुरा, कार्यक्रमहरूको सुरक्षाको कुरा र कम्तीमा पनि निर्वाचन भयरहित ढङ्गबाट चाहिँ सम्पन्न हुने गरिकन सबै प्रबन्धहरू मिलाउनुपर्छ भन्ने कुरामा हामीले छलफल गरेका छौँ र हामीले त्यसै प्रकारले चाहिँ गम्भीर र संवेदनशील बन्नको निम्ति हामीले स्थानीय सुरक्षा प्रशासनलाई हामीले चाहिँ आग्रह चाहिँ गरेका छौँ। त्यस पश्चात अलिकति सुरक्षा निकाय अलिकति गम्भीर र संवेदनशील बनिराखेको, सुरक्षा उम्मेदवारको गर्ने कुरामा, कार्यक्रमहरूको सुरक्षा गर्ने कुरामा व्यवस्थित बनिराखेको एउटा महसुस चाहिँ हामीले गरिरहेका छौँ। तर पनि अहिलेको सँग यो वर्तमान सरकार, यो सरकारको अहिलेको चाहिँ अब सुरक्षा चाहिँ संरचनाहरू र संयन्त्रहरू जति गम्भीर र संवेदनशील हुनपर्ने हो त्यो तहमा चाहिँ संवेदनशील र गम्भीर र त्यस प्रकार सुरक्षा प्रबन्ध र व्यवस्थापन गर्ने कुरामा चाहिँ त्यति सन्तोषजनक चाहिँ स्थिति नरहेको चाहिँ अवस्था छ।
खास यतिखेर सर्वत्र चासो भने चाहिँ निर्वाचनको पूर्व सन्ध्यामा नै यति धेरै चाहिँ विस्फोटका घटनाहरू भइरहँदाखेरि, निर्वाचन विरोधी गतिविधि भइरहँदाखेरि कतै मतपेटिका नै कब्जा हुने सम्भावना पनि देखिन्छ भन्ने कुराहरू पनि आइरहेछ।
त्यस्तो योजना पनि हुन सक्छ, तर यस्ता योजनाहरूलाई अब हामी असफल तुल्याउनको निम्ति, निर्वाचनलाई कुनै पनि हालतमा रोक्न नदिनको निम्ति र त्यस प्रकारका चाहिँ हरकतहरूबाट जनताको अभिमतलाई जोगाउनको निम्ति हामीले मतदाता सबै दलहरू, हामी उम्मेद्वारहरूले बेलैदेखि यसमा सजगता अपनाउनु पर्ने, आवश्यक सतर्कताहरू अपनाउनु पर्ने र त्यसतर्फ आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने म देख्छु। त्यसै प्रकारले चाहिँ अहिलेको सबै राजनीतिक दलहरूलाई, उम्मेदवारहरूलाई, सबै राजनीतिक कार्यकर्ताहरूलाई, मतदाताहरूलाई त्यसतर्फ ध्यान दृष्टि हेक्का राख्नको निम्ति समेत म चाहिँ आग्रह पनि गर्न चाहन्छु तपाईँको यो रेडियो मार्फत।
छोटो समय छ हामीसँग, कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ पहिलो खण्डको। जस्तो तपाईँ लक्षित घटना भइसकेपछि, विस्फोट भइसकेपछि चाहिँ मतदातामा त्रास चाहिँ तपाईँले कतिको पाउनु भएको छ त्यहाँ?
मैले त्यस्तो धेरै त्रास देखिराखेको छैन। एउटा चाहिँ अब चिन्ता चाहिँ अब अहिले छाइरहेको देख्छु म, किनभने म यो जिल्लाको माटोमा जन्मेर यही माटोको लागि आफ्नो सम्पूर्ण जिन्दगी समर्पित गरेर यो राजनीतिक हाइट उचाइ एउटा दिइसकेको एउटा व्यक्ति हो म। हिजो एउटा चाहिँ माग्ने र धाउने हैसियतमा म 56 सालमा चुनाव जितेको जनप्रतिनिधि हो, तर आज 18 वर्षको मेरो संसदीय अनुभव पश्चात आज दिन सक्ने, आफ्नो डाडु पनि आफ्नो हातमा लिएर पस्कन सक्ने हैसियतमा म चुनाव लडिरहेको छु। यो हैसियतमा पुगेको, यो हैसियतमा जनताले पुर्याएका आफ्ना नेतालाई, आफ्ना प्रिय नेतालाई चाहिँ समाप्त गर्ने हिसाबले जुन आक्रमण भयो, यो आक्रमणबाट चाहिँ मतदाताहरू, जनताहरू चिन्तित हुनुहुन्छ, तर हतोत्साहित त्यस्तो निराश वा आतङ्कित भएको चाहिँ मैले पाएको छैन।
तर तपाईँ डाडु पन्यु लिने हातमा ठाउँमा त पुग्नुभयो, तर भोजपुरका जनताका लागि केही गर्नु भएन भन्ने पनि आरोप छ।
किनभने म अहिले
केही समय अगाडि हामी भोजपुरको स्थलगत अध्ययनमा रिपोर्टिङमा थियौँ, त्यहाँ चाहिँ हजुर
होइन, मैले धेरै गरेको छु। सतहमा केही गरेन भनेर टिप्पणी गर्ने, चिया गफमा चाहिँ टाइम पास गर्नेहरूले त्यसो भन्न पनि सक्छन्, तर मैले के गरेको छु भन्ने कुरा चाहिँ भोजपुरवासी मतदाता दाजुभाइ दिदीबहिनीलाई राम्ररी थाहा छ। मैले यसपटक आफ्नो चाहिँ 4 वर्ष कार्यकालको त मैले कामको चाहिँ फेहरिस्त श्वेत पत्रको रूपमा जारी गरि नै सकेको छु।
हजुर
त्यसपछि 56 सालमा मैले पहिलोपटक चुनाव जितेर सञ्चार मन्त्री समेत भइसकेको यो एउटा अवधिमा मैले जिल्लाको निम्ति के गरेँ के गरिनँ भन्ने कुरा चाहिँ मैले बताइरहनु पर्दैन, जिल्लावासीहरूलाई राम्रो थाहा छ।
हजुर राईजी, हजुर कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् त, कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी पछिल्लो समय बढेको श्रृङ्खलाबद्ध बम विस्फोट र निर्वाचन सुरक्षा अवस्थाबारे प्रहरी नायब महानिरीक्षक एवं प्रवक्ता मनोज न्यौपानेसँग कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। अहिलेलाई भने कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले निर्वाचन पूर्व सन्ध्यामा बढेको सुरक्षा त्रासबारे कुराकानी गरिरहेका छौँ। यसअघि हामीले कार्यक्रमको पहिलो खण्डमा भोजपुरबाट एमाले नेता एवं भोजपुरका प्रदेशसभा उम्मेद्वार शेरधन राईसँग त्यहाँको सुरक्षा अवस्थाबारे कुराकानी गरेका थियौँ। उहाँ आफै पनि विस्फोटको निशानामा पर्नुभएको थियो। दोस्रो खण्डमा आज हामीले निर्वाचनको सुरक्षा अवस्थाबारे प्रहरी नायब महानिरीक्षक मनोज न्यौपानेसँग कुराकानीको प्रयास गरिरहेका छौँ। यद्यपि प्राविधिक गडबडीले गर्दाखेरि उहाँसँग टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। हामीले टेलिफोन गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग हामी निरन्तर सम्पर्कको प्रयासमा छौँ। पछिल्लो समय मुलुकभर बम आक्रमणका घटना तीव्र रूपमा बढिरहेको छ। रौतहटमा हिजो मात्रै विस्फोटका 9वटा विस्फोट, हिजो विस्फोट हुँदा 9 जना घाइते भएका थिए र त्यसमध्ये 4 जना बालबालिका समेत परेको र 4 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। कङ्ग्रेसका नेता पौडेल समेत विस्फोटको निशानामा पर्नुभएको छ। भोजपुरमा हिजै भएको अर्को घटनामा प्रहरीसहित 3 जना घाइते भएको खबरहरू पनि प्राप्त भइरहेका छन्। पछिल्लो समय सुरक्षा अवस्था नाजुक बन्दै गएको खबरहरू पनि आइरहेका छन्। रौतहटको चन्द्रपुर नगरपालिका 5 स्थित राधाकृष्ण मन्दिर अगाडि हिजो बम विस्फोट भएको थियो। त्यहाँ 9 जना घाइते भएका थिए। उनीहरूमध्ये 4को अवस्था गम्भीर भएको थियो। यसैगरी लमजुङमा कङ्ग्रेसका नेता वरिष्ठ नेता रामचन्द्र पौडेललाई नै लक्षित गरेर प्रहरीले गाडीमा चाहिँ बम प्रहार भएको थियो हिजो मात्रै। सुरक्षा अवस्था निकै नाजुक बनेको हामीलाई जानकारी भइरहेको छ। विभिन्न ठाउँमा गुनासो पनि आइरहेको छ। आज हामीले यिनै विषयमा कुराकानी गरिरहेका छौँ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा नै उम्मेद्वार लक्षितका बम विस्फोटका घटनाले चुनावी वातावरणहरू चाहिँ बिथलिरहेको छ। भयरहित तवरले निर्वाचन गराउने सरकारको काममा सरकार चाहिँ चुकेको भन्ने गुनासोहरू पनि आइरहेको छ। कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, माओवादीका नेता कृष्णबहादुर महरा, वर्षमान पुन र एमाले नेता शेरधन राई जस्ता नेताहरू नै विस्फोटको निशानामा परिरहेका छन्। यतिखेर कुराकानीका लागि प्रहरी नायब महानिरीक्षक मनोज न्यौपाने हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। न्यौपानेज्यू,
हेलो,
हेलो, नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार।
धेरै बिजी भयो तपाईँको टेलिफोन है।
अलिकति फोन आएको थियो, त्यसले गर्दाखेरि मैले उ गर्न सकिनँ, सरी।
बम विस्फोटका श्रृङ्खलाबद्ध घटनाले पुरै त्रसित छ वातावरण, के गरिरहेको छ सुरक्षा संयन्त्र?
होइन, वातावरण त्यसो त्रसित छैन, यो सुरक्षा व्यवस्था सुदृढ छ। सुरक्षा व्यवस्था सुदृढ हुँदाहुँदै पनि यता कता ठाउँमा चाहिँ केही सुतली बम लगायत केही विस्फोटन घटनाहरू चाहिँ यो भएका छन्। वातावरण त्यस्तो त्रसित वातावरण चाहिँ छैन, तर यो घटनाहरू सामान्य भएका छन्। केही जहाँ प्रहरी युनिट चाहिँ छैन, जहाँ प्रहरी युनिट नभएको ठाउँमा चाहिँ अलिकति रिमोट एरियामा, सुरुमा धेरै रिमोट एरियामा डाँडाबाट ढुङ्गा लडाउने लगायतको चाहिँ एम्बुस विस्फोटन भएको घटनाहरू छन्। तर यो घटनाहरू चाँडै नै यसै क्रममा केही व्यक्तिहरू यो निर्वाचन बिथोल्न प्रयास गर्ने अथवा निर्वाचन नचाहने बिथोल्न प्रयास गर्ने 200 भन्दा बढी व्यक्तिहरूलाई चाहिँ पक्राउ गरेर आवश्यक अनुसन्धान भइरहेको छ। यो चाँडै नै सुरक्षा स्थिति त्यति तपाईँले भने जस्तो
रामचन्द्र पौडेल जस्ता माओवादीका वर्षमान पुन, कृष्णबहादुर महरा, कङ्ग्रेसका एमालेका शेरधन राई जस्ता नेताहरू चुनावी एम्बुसमा पहिलो निशानामा परेका छन्।
ओहो
तपाईँहरू त्यस्तो खलबलिएको छैन भन्नुभएको छ।
होइन, यो सुरक्षा व्यवस्था सुदृढ हुने घटना कम होइन, घटना एकदम घटनाले गर्दाखेरि बढी अरू बढी संवेदनशील बनाएको छ।
तपाईँहरूलाई कम लागिरहेछ यो घटना?
सुरक्षा व्यवस्था अरू सुदृढ गर्नुपर्ने अरू छ। यो निर्वाचनमा भएका विभिन्न चुनाव यो चाहिँ हुन सक्ने सम्भावित कुराहरूमा यो कुरामा अहिले बढी यो विस्फोटन र यो सम्बन्धी उसमा चाहिँ बढी भइरहेको छ। यसमा सुरक्षा नेपाल प्रहरी यसमा केन्द्रित छ। चाँडै नै यी घटनाहरू को कसबाट भएको यहाँहरू सामु प्रश्न आउने नै छ।
होइन, परिणाम चाहिँ किन आउन सकेन, उहाँहरूको सुरक्षा किन हुन सकेन भनेको जस्तो शीर्ष नेताहरू नै यात्रा गरिरहँदाखेरि, चुनावी प्रचारमा हिँड्दाखेरि सुरक्षाको पूर्व तयारी हुँदैन?
होइन, सुरक्षाको पूर्व तयारी हुन्छ। सुरक्षाको पूर्व तयारी हुँदा हुँदै पनि यो घटनाहरू चाहिँ सुरक्षा व्यवस्था सुदृढ रहँदा रहँदै पनि कहिलेकाहीँ यस्ता घटनाहरू घटेका छन्। त्यसमा नेपाल प्रहरी एकदम संवेदनशील भएर लागेको छ सुरक्षा प्रदान गर्न।
कहाँनिर चुक्नुभयो तपाईँहरू?
होइन, चुकेको भन्ने कुरा होइन, घटनाहरू सुरक्षा संवेदनशील के अरे ऊ हुँदाहुँदै पनि अपनाउँदै पनि यो गोरिल्ला शैलीमा जुन चाहिँ छापामार शैलीमा डाँडा माथिबाट चाहिँ 1 किलोमिटरको डाँडाबाट चाहिँ उ गर्ने सुतली बम ठाउँ ठाउँ सुतली बम चाहिँ उसमा उ गरिदिने यो कुराहरू देखिएका छन्।
भनेपछि यस्तो घटना चाहिँ तपाईँहरूको नियन्त्रण बाहिर हुन्छ हो?
नियन्त्रण बाहिर छैन, नियन्त्रणमै हो, तर नियन्त्रण हुँदा हुँदै सुरक्षा व्यवस्था सुदृढ हुँदा हुँदै पनि कहिलेकाहीँ यस्ता घटनाहरू चाहिँ घटेको छ। यो
होइन, मैले भन्न खोजेँ मनोजजी, जस्तो निर्वाचनको पूर्व सन्ध्यामा यति ठुला ठुला घटना भइरहेछ, यसलाई नियन्त्रण गर्न तपाईँहरू चुक्नु भएको छ। एकातिर भन्नुहुन्छ तपाईँहरू सुरक्षा चाहिँ हाम्रो नियन्त्रणभन्दा बाहिर छैन भन्नुभएको छ, अर्कोतर्फ यो घटना सामान्य हो भनिरहनु भएको छ, अर्कोतर्फ घटना नियन्त्रण गर्न पनि सकिरहनु भएको छैन तपाईँहरूले।
घटना सामान्य होइन, घटनाको बारेमा नेपाल प्रहरी एकदम संवेदनशील भएर यो कुनै पनि घटनालाई सानो ठुलो भन्नुभन्दा पनि घटनालाई सानो ठुलो चाहिँ नभनिकन यो घटना घटेको छ, यो घटनालाई निस्तेज गर्न नेपाल प्रहरी लागि परेको छ।
फेरि पनि म तपाईँलाई त्यही प्रश्न दोहोऱ्याउन चाहन्छु, नियन्त्रण गर्न तपाईँहरू किन चुक्नुभयो?
अनि नियन्त्रण गर्न चुकेको होइन यो कुरामा। सुरक्षा व्यवस्था सुदृढ रहँदा रहँदै पनि यदा कदा यस्ता घटनाहरू घटेका हुन्।
निर्वाचनमा क्रममा जस्तो यो पछिल्ला घटनाक्रममा नेकपा माओवादी विप्लव नेतृत्वको माओवादीको हात छ भनिन्छ, जस्तो निर्वाचनको क्रममा केन्द्रीय सुरक्षा समितिको बैठक पनि लगातार बसिरहेको थियो, त्यतिखेर तपाईँले उनीहरूको गतिविधिलाई नजरअन्दाज गरेको परिणाम हो भनिन्छ नि।
होइन, नजरअन्दाज होइन, नजरअन्दाज होइन। निर्वाचनमा नजरअन्दाज यसमा पटक्कै हुँदै होइन। निर्वाचनमा कस्ता किसिमका चुनौती आउने, निर्वाचन सुरक्षा भनेर हामी धेरै पहिलेदेखि चाहिँ भनिरहेको छौँ। यहाँहरूले पनि मिडियामा पनि निर्वाचनलाई सुरक्षा, निर्वाचन सुरक्षा भनेर चाहिँ ऊ भइरहेको छ। अहिले रेगुलर नेपाल प्रहरीले त रेगुलर चाहिँ फोर्सले कम भएको कारणले गर्दा 98,000 भन्दा बढी चाहिँ म्यादी प्रहरी समेत नियुक्ति गरेर सुरक्षा व्यवस्था मिलाएको छ यसमा। र यसै क्रममा परिणाम आउँछ।
परिणाम किन आउन सकेन भने?
अब यसमा के छ भने करिब 200 भन्दा बढी यो निर्वाचन बिथोल्ने व्यक्तिहरूले चाहिँ पक्राउ गरेर आयो, त्यसमा त आवश्यक अनुसन्धान भइरहेको छ। यो कसले किन कुन उद्देश्यले घटाए भन्ने कुरा चाँडै नै आउँछ।
अब जस्तो सुरक्षा योजना के छ, यो बारम्बार दिनदिनै यति धेरै घटनाहरू बढिरहेछन्, तपाईँहरूको सुरक्षा रणनीति त अलिकति परिवर्तन होला अथवा मतदाता नै यो चुनावप्रति निकै नै त्रसित छन्, उनीहरूलाई भएरै तपाईँहरूले मतदानमा सहभागी हुन तपाईँहरूको भूमिका के हुन्छ? अब उहाँहरूलाई सुरक्षा कसरी दिलाउनुहुन्छ?
निर्वाचनको क्रममा विभिन्न प्रकारका चाहिँ यो हामी यो हाम्रो मुलुकमा केही मुलुकमा त प्रहरीहरू पनि सहभागिता हुँदैन निर्वाचनको उसमा। हाम्रो देशमा प्रहरी सुरक्षा चाहिँ सुरक्षाकर्मीहरू निकै नै परिचालन हुनुपर्छ। हाम्रो देशको परिप्रेक्ष्यमा यसरी यो भइरहेको छ। यस क्रममा चाहिँ जुन कुरा निर्वाचनमा हुने विभिन्न थ्रेटहरूमध्ये जुन कुरामा बढी मात्रामा हुँदै जान्छ, थ्रेटहरू देखिन्छ, त्यस कुरामा सुरक्षा बढी संवेदनशील र त्यसमा सुरक्षा केन्द्रित हुन्छ र त्यसमा अरू बढी चाहिँ केन्द्रित हुन्छ। यहाँले यसको रिजल्ट चाँडै नै प्राप्त गर्नुहुनेछ।
मतदाता र मतपेटिकाको सुरक्षा हुन्छ? अब
एकदम हुन्छ, यसमा कुनै चिन्ता छैन।
तपाईँहरूको आजैबाट सुरक्षा रणनीति परिवर्तन हुन्छ अथवा यी श्रृङ्खलाबद्ध घटनाहरू कम हुन्छन् कि हुँदैनन् मुलुकमा?
परिवर्तन भनेको त्यसको परिवर्तन, सुरक्षा रणनीति भनेको रणनीतिक परिवर्तन होइन। र सुरक्षा त एउटा सेक्युरिटी भन्ने चाहिँ कुरा आवश्यकता अनुसार तत्कालै कुन कुरामा बढी, जस्तो 10जना मान्छे जम्मा भएको ठाउँमा
होइन, तपाईँहरू त बदनाम हुनुभयो नि, शीर्ष नेताहरू नै चुनावी यो विस्फोटको उसमा घटनामा मुची निशानामा परिरहँदाखेरि तपाईँले सुरक्षा दिन सक्नु भएन, तपाईँहरू त पुरै असफल हुनुभयो नि यसमा त।
होइन, असफल भएको होइन। सुरक्षा व्यवस्था सुदृढ हुँदा हुँदै पनि यस्ता घटनाहरू यता कता ठाउँमा चाहिँ हुन्छन्। जुन गुरिल्ला शैलीमा चाहिँ यो अपनाएको छ, यो असफलता होइन, यो घटनाहरू भएको छ। यसका कारण अब घटना पछिका जिम्मेवारी भनेको यसको चाहिँ कारण पत्ता लगाउने, यसको अनुसन्धान गरेर चाहिँ त्यो अपराधीलाई कुन उद्देश्यले किन कसले प्रयोग गरेको भन्ने कुरा चाहिँ उ गर्ने हो। त्यो कुरा चाँडै नै यहाँहरू सामु प्रश्न आउने नै छ।
कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनु भयो, छोटो समय थियो हामीसँग, तपाईँलाई धेरै धेरै धन्यवाद। हवस्, आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले पछिल्लो समय बढेको श्रृङ्खलाबद्ध बम विस्फोटका घटनाले बढाएको सुरक्षा चुनौतीबारे प्रहरी प्रवक्ता एवं डीआईजी मनोज न्यौपाने र विस्फोटकै निशानामा परेका एमाले नेता एवं भोजपुरका प्रदेशसभा उम्मेद्वार शेरधन राईसँग कुराकानी गऱ्यौँ। समयको पाबन्दीका कारण आज हामीले कार्यक्रममा तपाईँ श्रोताका प्रश्न राख्न सकेनौँ। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी कृष्ण भण्डारी र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।